मनुष्य जन्म उत्तम रहेछ। र हाम्रा परमब्रह्म र अवतार हुनुहुन्छ। परमब्रह्म भनेको हाम्रो आत्माका धनी हुन्। अनि ती को हुन् भन्दा जलका धनी, थलका धनी, तिरीका धनी, भूमिका धनी, सोह्रवणीदेखि भुसुनासम्म सम्पूर्ण जीव जीवादिका धनी चाहिँ परमब्रह्म हुनुहुन्छ। र यो परमब्रह्मले आज के चाहनुहुन्छ भन्दा धर्म, व्रत, सत्यता मान्नुहुन्छ, उहाँले चाहनुहुन्छ। र यस संसारमा हामी सनातनको र बोट हौँ। र यो सनातन भनेको के रहेछ भने धर्म शास्त्री। अब यो सनातन चाहिँ भारत भूमि र नेपाल भूमि पर्दो रहेछन् र अरू अरू विभिन्न हुन्छन्। र यो भनेको के रहेछ भनेदेखि यो सबैले यसलाई मान्यता दिनुपर्दछ। सबैले आज यसको एउटा कदर गर्नुपर्दछ।
चप्पल
र यसभित्र तिनै चार वेदभित्र मन्त्र छन्, भूमिलाई टेक्ने मन्त्र छन् र बेलुका बिहान उठ्दा भन्ने के अरे नुहाउने मन्त्र छन्।
कसको? चप्पल बिर्सेछु। बिस्तारो गर्छु तल।
र यसभित्र यी सबै कुरो आज समेटेको हुँदाखेरि
चप्पल खोल्नु अरे बुवा, चप्पल।
हो र यसभित्रका यो हाम्रो के छ भने यो पञ्चतत्त्वभित्र यो मनुष्य जोनी चाहिँ सबैको संरक्षण गर्नु भनेर के अरे यो मनुष्य जोनी बनाएको रहेछ। र हामीले देवतालाई पनि हामीले नै दिएको खाने हुन् बिचरा। उहाँ पनि जो धर्मी छन् संसारमा ती धर्मीले दिएको हामी पाऊँ भनेर उहाँहरूले नै यसो धुपदीपको आश उहाँहरूले गर्ने भएर अहिले तपस्वीको स्वरूप भएर चाहिँ आज जप तपमा रहनुभएको छ। र त्यसको सम्बन्धमा हाम्रो हरिभक्त सेवा सङ्घका मूल धर्म अवतार पिता भन्नुपर्छ, अघि नै भन्नुभयो उहाँ मास्टर र उहाँका घर के अरे हजुरबा हुनुहुन्छ। उहाँले बेलुकादेखिको जब सबैलाई खानपान दिएर उहाँ रातभरि एकदम घोप्टो परेर एउटा सत्यता परमब्रह्मको एउटा उहाँले जप तप गर्नुभयो। परमब्रह्मको नजिक उहाँ हुनुहुँदो रहेछ। अनि यो हरिधर्म भन्ने उहाँले अब उत्पन्न गराउनु भयो।
दादा
हरि भनेका को रहेछन् भन्दा जलका धनी, थलका धनी, भूमिका धनी, त्रिका धनीदेखि चाहिँ हरि रहेछन्।
ओइ, ठिक।
अनि हरिको नाम नजपिकन यी चार वेद चल्ला
टाटा फेरि त उ गर्नु हुँदैन। किन टाटा?
रोमानियामा कल गरेर क्या, ठुल्ठुला ठुला मान्छेलाई यहाँ आएको तर पछि बिहेमा।
रहन्छ, ओमकार चल्ला रहन्छ, हरि ओम तक तक तक। त्यसैको माध्यमबाट यी चार वेद हामी चलाएर सबै मुन्दु मनुष्यलाई धर्म कर्म विभिन्न किसिमको एउटा काम आइलाग्दाखेरि गणेश स्थापना भन्छन्। हो त्यसरी पहिले हरिको नाम जपेर मात्रै गणेशपट्टि पनि आउँछ। सबैतिर यो प्रचलित भएको हुँदाखेरि हामीले।